सांसदहरूका प्रश्नमा प्रधानमन्त्री प्रचण्डले दिए जवाफ। सहकारी घोटालाका मुख्य नायक जीबी राई मलेसियामा भएको पत्ता लागिसक्यो भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। आइजिपी फेर्ने चर्चा कहीँ चलेको छैन भन्दै गृहमन्त्री रवि लामिछानेको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको बारेमा के भन्छन् रवि लामिछाने, यसबारेमा पनि पुरै जानकारी। प्रधानमन्त्रीबाट भारत भ्रमण बारेमा सदनलाई गराइयो जानकारी। जीबी राई मलेसियामा बसेको ठाउँ पत्ता लागिसक्यो, नेपाल ल्याउन छलफल भइरहेको छ, पक्राउ गरेर नेपाल ल्याइँदैछ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको शब्दकोशमा नैतिकता छ कि छैन? टिकापुर घटनामा दोषी ठहर भएकालाई कानुन अनुसार कारवाही हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संसदका कर्मचारीको आन्दोलन बारेमा अर्थमन्त्रीसँग भएको छलफलमा जुटिने सहमति। रुख ढल्दा चपुर पथलैया प्रसारण लाइनमा क्षति, विद्युत आपूर्ति प्रभावित। रामायण तथा बुद्ध परिपथ निर्माण र प्रवर्धन गर्ने सहमति कार्यान्वयनमा आएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न विश्वप्रकाश शर्माको माग। लुम्बिनी प्रदेशमा फैलियो मनसुन। सन्धिखर्क तमघास 132 केवी प्रसारण लाइन र तमघास सब स्टेशन निर्माण सकियो। सूर्य थापाको असंसदीय शब्द र उखान संसदीय रेकर्डबाट डिलिट। बाँकेमा हावाहुरीले पर्खाल भत्किँदा च्यापिएर एक महिलाको मृत्यु। नेपाल भारत सीमामा परिचय पत्र लागू गरौँ भन्दै सांसद सुब्बाको भनाई। सविता गौतमले पर्यटन मन्त्रीलाई सोधिन्, नेपाल एयरलाइन्स सुधारमा के के काम भयो? राजनैतिक परिवर्तनमा महिलाको ठूलो योगदान छ भन्दै कंग्रेस सभापति शेरबहादुर देउबाको भनाई। कंग्रेसकै बीचमा गठबन्धन गरौँ, कुनै पार्टीले हराउन सक्दैन भन्दै कंग्रेस नेता शेखर कोइरालाको भनाई। पशुपतिको भेटी चोरी प्रकरण, 5 जना जेल चलान। गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणका लागि 12 कम्पनीले हाले टेन्डर। वेस्ट इन्डिजमाथि इङ्ल्यान्डको सहज जित। सर्लाहीको बागमतीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु। काली गण्डकी लेकमार्गको निर्माणाधीन पुल बाढीले बगायो। सुनको मूल्य तोलामा 600 रुपियाँले बढ्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। श्री एयरलाइन्सले आज काठमाडौँ भरतपुर परीक्षण उडान गर्यो। विश्वकप खेलेर फर्कियो नेपाली क्रिकेट टिम। पूर्वी नवलपरासीमा चितुवाको आक्रमणबाट 3 जना घाइते। निर्माण व्यवसायलाई भुक्तानीको समस्या छैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। फागुन 19 गते भएका एउटा सम्झौता पूरा भयो, अर्को भएन भन्दै विश्वप्रकाश शर्माको धारणा। बागमतीमा 21 अर्ब खर्च हुँदा पनि दुर्गन्ध हटेन, अब अति भयो भन्दै सन्तोष चालिसेले गरे विरोध। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिए सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीको चेतावनी। रोकिराखेको लरीमा बस ठोकिँदा 3 जनाको मृत्यु। बाढी पहिरो तथा विपद व्यवस्थापनमा राजनैतिक दलहरूको के छ पूर्व तयारी, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। विश्वकपमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। कंग्रेस निकट महिला नेतृत्वलाई शेरबहादुर देउबाको सुझाव, विद्या भण्डारी जस्तै सक्षम बन्नुहोस्। कुन कुन 5 प्रदेशमा मनसुन फैलियो, कुन कुन प्रदेशमा पानी पर्दैछ, मौसम सम्बन्धी पुरै जानकारी। बीएनसी मेडिकल कलेजलाई अब विश्वविद्यालय बनाउँछौँ भन्दै दुर्गा प्रसाईको भनाई। शिक्षक सरुवा र काजका नाममा हुने विथिति रोकिँदै पहिरोका कारण बेसी सहर चामे सडक अवरुद्ध। अत्याधिक गर्मीका कारण हज यात्राका क्रममा साउदीमा 600 बढीको मृत्यु। कंग्रेसभित्रै घात अन्तर्घात हुने डरले अरूसँग गठबन्धन गर्नु परिरहेको छ भन्दै शेखर कोइरालाको भनाई। 3 करोड भन्दा साना आयोजनामा बजेट विनियोजन भएको छैन, प्रदेश र स्थानीय तहले नै हेर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कंग्रेसलाई प्रधानमन्त्री प्रचण्डको जवाफ, सदनमा आउन डरायो भनेको सुन्दा नमिठो लाग्यो। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। छानबिन समिति बन्दा पनि राजीनामा नदिएपछि गृहमन्त्री रवि लामिछानेमा नैतिकताको खडेरी देखियो। केपी ओलीलाई विश्वप्रकाश शर्माको चुनौती। कंग्रेसलाई आवेगले आरोप लगाउनुभयो, सके गिरिबन्धुको फाइल खोल्नुहोस्। इलाम अस्पतालमा जनशक्ति र पूर्वाधार व्यवस्था गर्न सुहाङ नेम्बाङको माग। संसदमा प्रधानमन्त्री प्रचण्डले भने यो पटक भारतको भ्रमण एजेन्डा विशेष थिएन, मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिकाको भिसा नहुँदा टोलीसँगै फर्कन पाएनन् सन्दीप लामिछाने, क्यानाडा हुँदै आउने। प्रधानमन्त्री प्रचण्डको जवाफ, संसद अवरोध हुँदा बजेटमा पर्याप्त छलफल भएन, निर्माण व्यवसायलाई भुक्तानीको समस्या छैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। संसदमा प्रधानमन्त्री प्रचण्डले के के विषयमा जवाब दिए यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। जीबी राई मलेसियामा भेटिएको र गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्न लागेको प्रसङ्गबाट।
दर्जनभन्दा बढी सहकारी ठगीको आरोप लागेका जीबी राई मलेसियामा भएको पत्ता लागेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। श्री एयरलाइन्सको परीक्षणका उडानमा भरतपुर आएका लामिछानेले पत्रकारसँग कुराकानी गर्दै राईको लोकेसन पत्ता लागेको र उनलाई नेपाल ल्याउने विषयमा थप पहल थालिएको बताएका छन्। मन्त्री लामिछानेले राईको मलेसिया स्थित लोकेसन कन्फर्म गरिएको दावी गरेका छन्। उनी कहाँ छन् भन्ने कुरा जानकारी भइसक्यो। गृहमन्त्री रवि लामिछानेले भने, मलेसियाको गृहमन्त्रीसँग मेरो पनि बारम्बार कुराकानी भएको छ। जीबी राई ग्यालेक्सी टिभीको अध्यक्ष रहँदा लामिछाने प्रबन्ध निर्देशक भएर काम गरेका थिए भने सहकारी ठगीको मुद्दामा राईसँगै लामिछाने पनि आलोचित छन्। अहिले गृहमन्त्री रवि लामिछानेले जीबी राई कहाँ छन् भन्ने पत्ता लगाइसकेको र कहाँ बसेका छन् भन्ने पत्ता लगाइसकेको बताएका छन्। उनलाई पक्राउ गर्ने हामीले प्रयास गरेका छौँ। उनलाई पक्राउ गर्न केही कानुनी प्रावधान छन्, केही व्यवस्था छ। यसको नीति नियममा रहेर हामीले पक्राउ गर्नुपर्छ। मलेसिया सरकारसँग पनि समन्वय गर्नुपर्छ। त्यहाँको नीति नियमलाई पनि अवलम्बन गरी हामीले पक्राउ गर्नुपर्छ। त्यसकारण केही समय ढिला भइरहेको छ र अब जीबी राई पक्राउ पर्ने भएका छन् भन्दै गृहमन्त्री रवि लामिछानेले ठूलो खबर दिनुभएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले खबर दिएसँगै भने सामाजिक सञ्जालमा गृहमन्त्री रवि लामिछानेको वाहवाही भइरहेको छ भने सहकारी पीडित भने यसबाट खुसी भएका छन्। दर्शक महानुभावहरू, जीबी राई मलेसियामा भएको पत्ता लागिसकेको र उनलाई पक्राउ गर्न नेपाली टोली मलेसिया जाने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक फेर्ने चर्चा कतै नचलेको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै उनले कसैले चर्चा चलाएको र त्यसमा सत्यता नरहेको बताएका छन्। चर्चा कसैले चलाइदियो, बुझ्नेले कसरी बुझ्यो, तपाईँसँग प्रश्न कुन ढङ्गमा आयो, आइजिपी फेर्ने कुरा मैले कहाँ भने, तपाईँले कहाँ सुन्नुभयो, कुनै ठाउँमा कुनै पत्रिकाले लेखिदियो होला, अर्काले बनाइदियो होला, हेडलाइन बोकेर तपाईँहरू जस्ता मूर्धन्य इतिहास बोकेका पत्रकार हिँड्नु हुँदैन। त्यस्तो चर्चा कहाँ चलेको छ? बजारमा कहीँ कतै bijog.com, कन्तबिजोग.com, महाबिजोग.comले लेखेको कुराको जवाब गृहमन्त्रीले दिएर हिँड्छ त भन्दै उनले भने। गृहमन्त्रीले डीआईजी नसारे के सार छ त भन्दै प्रति प्रश्न गरे। डीआईजी बडुवामा पालो मिचीको भन्ने पत्रकारको जिज्ञासामा उनले त्यस्तो कहिले पनि नहुने बताएका छन्। त्यसको आफ्नो चेन अफ कमान्ड हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, त्यसैले बीचमा प्रक्रिया मिचेर अगाडि आएको छ कि छैन त्यो सबैले होल हिस्ट्री हेरिन्छ। हिस्ट्री इतिहास हेरेर चेन अफ कमान्डभित्र भएका कुरा हुन् भन्दै उनले भनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले एउटा अर्को प्रश्नको जवाब दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा पत्र बोकेर हिँडेको भन्ने अभिव्यक्ति सरकार वा गठबन्धनमा समस्या आएको छ भन्ने नबुझ्न उनले आग्रह गरेका छन्। पत्रकारको कुराकानीमा राजीनामा पत्र बोकेर हिँडेको कुरा रासोपाको मूल स्वभावको निरन्तरता रहेको बताए। त्यसको मोटिभ हामीले राम्रो काम गर्न सकेनौँ भने वा काम गर्न पाइएन सकिएन भने टाँसी रहेर बसेर हुँदैन भनेर सुरुवातदेखि नै भनिरहेका छौँ। यो रासोपाको मूल स्वभावको निरन्तरता हो भन्दै उनले भने। मन्त्री लामिछानेले यी सब कुरासँग बजेटसँग सम्बन्धित रहेको पनि स्पष्ट पारेका छन्। बजेटमा काम गर्ने तौर तरिका, बजेट निर्माण हुने प्रणाली मन्त्रीको पनि त्यति पहुँच हुन नसक्ने त्यसको अभिव्यक्ति हो। त्यो व्याख्या चाहिँ सरकार नै समस्यामा पर्यो कि भन्ने आयो, त्यस्तो होइन उनले भने। अहिलेको सरकारमा कुनै पनि समस्या छैन भन्दै उनले भने। लामिछानेले आफ्ना पार्टीका मन्त्रीहरूलाई केही गर्न पाए हुन्थ्यो कि भन्ने हुटुटी रहेको र राजीनामा पत्र त्यो हुटुटीको प्रतिबिम्ब रहेको पनि बताएका छन्। अभिव्यक्ति गर्ने तरिका हो, हामी आफैलाई अझै केही गर्न पाए हुन्थ्यो भन्ने र हुटुटीको प्रतिबिम्ब मात्रै हो भन्दै उनले भने। उनले बजेट बारेमा छलफलका लागि पर्याप्त समय पनि नभएको बताएका छन्। त्यही छलफलका लागि समन्वय नभएका विषयमा अभिव्यक्ति गरेको उनले बताएका छन्। कुनै कारणले समय प्राप्त नहुँदा र फेरि गठबन्धन परिवर्तन हुँदा त्यसले सोचे जस्तो हुन नपाएको कुरालाई राम्रोसँग लोकतान्त्रिक पद्धतिबाट मजाले अभिव्यक्त गरेको मात्रै हो भन्दै उनले भने। यस गठबन्धनमा समस्या भयो कि वा सरकारमा समस्या भयो कि भन्ने नबुझ्न मन्त्री लामिछानेले आग्रह गरेका छन्। अहिलेको सरकारमा कुनै पनि समस्या छैन, अहिलेको सरकार लामै समयसम्म टिक्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भएकालाई कानून अनुसार कारबाही हुने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले टिकापुरमा जनधनको अपूरणीय क्षति भएको बताएका छन्। टिकापुर घटना एउटा दुःखद घटना हो जसमा जनधनको अपूरणीय क्षति हुन पुग्यो। प्रधानमन्त्री प्रचण्डले भने घटनामा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानून बमोजिम नै हुनेछ। कैद माफी मिनाको विषय पनि कानून बमोजिम नै हुने उनले बताएका छन्। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही आधारमा आवधिक योजना, वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिएका छन्। सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन, कानून, बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिको अहम भूमिका रहनेमा दुईमत छैन भन्दै प्रधानमन्त्री प्रचण्डले भने संघीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा अपेक्षा गरे बमोजिम रूपान्तरण हुन नसक्ने बताउँदै उनले नीति तथा कार्यक्रमका विषयमा सम्बन्धित पक्षसँग गहन छलफल गरी बजेटमा तारतम्यता कायम गरेको बताएका छन्। प्रधानमन्त्रीले संघीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेका मार्गचित्र बमोजिम नै सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक, सन्तुलित र समन्वयिक विकास, सुशासन एवं समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषयमा बजेटका प्राथमिकता तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट हुने जानकारी समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले देशैभरि गम्भीरताका साथ शिक्षा क्षेत्रमा रूपान्तरण गर्ने लक्ष्य लिएको समेत बताएका छन् भने उनले शैक्षिक सूचाङ्कमा पछाडि परेका मध्य प्रदेशमा शैक्षिक गुणस्तरका सुधारका लागि सरकार गम्भीर रहेको स्पष्ट पारेका छन्। शिक्षातर्फ वित्तीय हस्तान्तरणतर्फ मध्य प्रदेशमा स्थानीय तहमा 20 अर्ब 44 करोड बजेट व्यवस्था गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले जुन शिक्षातर्फ स्थानीय तहमा दिएको सशर्त अनुदानको 15% भएको समेत स्पष्ट पारेका छन्। विद्यालय भवन निर्माणका लागि वित्तीय हस्तान्तरणको तर्फको 2 अर्ब 53 करोड मध्ये 1 अर्ब 2 करोड रकम मधेसका स्थानीयका तहहरूमा अथवा तहहरूका लागि छुट्याएको जानकारी दिँदै उनले यसका अतिरिक्त आगामी आर्थिक वर्षको बजेटमा साक्षर भइसकेका स्थानीय तहका लागि आजीवन सिकाइ कार्यक्रम मार्फत बजेट प्रवाह भएको उल्लेख समेत गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाएका छन्। आज काठमाडौँमा नेपाल महिला संघद्वारा आयोजित कार्यक्रममा शर्माले लामिछानेमा नैतिकताको खडेरी देखिएको टिप्पणी गरेका हुन्। सहकारी प्रकरण ठगीमा संसदीय विशेष छानबिन समिति बन्दा पनि गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिएको भन्दै महामन्त्री शर्माले प्रश्न उठाएका हुन्। अहिले नैतिकताको खडेरी परेको छ, नयाँ दल आउँदै गर्दा त हामीलाई प्रश्न गरिनुपर्ने संसदीय छानबिन समिति बन्यो। कुनै बेला समिति बन्दै गर्दा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत जनार्दन शर्माले राजीनामा दिनुभयो। उनले भने अहिले पनि समिति बनेको छ, तर गृहमन्त्रीले राजीनामा दिनु भएन। गृहमन्त्री लामिछानेमा नैतिकताको खडेरी देखिए पनि कंग्रेसले राजीनामा नमागेको उनको भनाइ थियो। यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शब्दकोशमा नैतिकता छ कि छैन भन्दै प्रश्न गरेका छन्। हामी जान्दछौँ नयाँ दलको डिक्सनरी शब्दकोशमा प्रश्न वा आवेग छ, के गरौँला भन्ने ऊर्जा पनि छ, तर आवेग र आक्रोश भए जस्तै नैतिकता छ कि छैन हामी सोध्न चाहन्छौँ, महामन्त्री शर्माले भने। रासोपाका सभापति रवि लामिछानेको शब्दकोशमा नैतिकता छ कि छैन भनेर पार्टीभित्र प्रश्न किन नउठेको भन्दै महामन्त्री शर्माले बताए। त्यसैगरी महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा कंग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती समेत दिएका छन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर कंग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु प्रकरणमा कंग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको एक टुक्रा माटो भए गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी समेत दिएका छन्। विश्वप्रकाश शर्माले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन कंग्रेस पछि नपर्ने बताए। उनले भने हामीमा आवेग कतिसम्म छ भने तपाईहरुले सुन्नुभयो नि, भर्खर केपी ओली कमरेडले फेरि पनि भन्नुभयो कि गिरिबन्धु प्रकरणमा कंग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो, त्यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा हो। गिरिबन्धु प्रकरणमा कंग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाई पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईहरु हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। के छानबिन समिति बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले छानबिन समिति बनाउँदै बनाउनुहुन्न, हामीलाई थाहा छ। त्यो छानबिन समिति बनायो भने तपाईँकै पार्टीका अथवा तपाईँ नै फस्न सक्नुहुन्छ, यसबारेमा हामी सबै जानकार नै छौँ। त्यसकारण तपाईँले गिरिबन्धुको फाइल जसरी पनि खोल्नुहुन्न, यदि खोल्न सक्नुहुन्छ भने खोल्नुहोस्, हामी परे पनि परौला, तपाईँहरू परे पनि पर्नुहोला। गिरिबन्धु प्रकरणमा जो परे पर्छन्, जो सम्बन्धित व्यक्तिहरू छन् उनीहरूलाई कारवाही गर्नुपर्छ, जो संलग्न हुनुहुन्छ उहाँहरू कारवाहीमा पर्नुहुन्छ। हिम्मत छ भने गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा फाइल खोलेर देखाउन केपी शर्मा ओलीलाई चुनौती समेत दिएका छन्। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र अर्थमन्त्री वर्षमान पुनबीच संघीय संसदका कर्मचारीको माग र आन्दोलन बारेमा भएको छलफल बिना निष्कर्ष सकिएको छ। सभामुख देवराज घिमिरेको निवासमा भएको छलफलमा बिना निष्कर्ष सकिएको भने छलफल भयो तर कुनै सहमति हुन सकेन। कर्मचारीको माग तत्काल सम्बोधन हुन सक्ने देखिएन भन्दै स्रोतले भन्यो। यसअघि कर्मचारी आन्दोलन बारेमा सभामुखले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीसँग छलफल समेत गरेका थिए। संसदका कर्मचारी र अतिरिक्त कामको थप सेवा सुविधा पाउनुपर्ने माग गर्दै आन्दोलनरत छन्। उनीहरूले बुधबार र बिहिबार 5 बजेपछि संसद चल्दा ब्ल्याक आउट गर्दै आएका छन् भने बजेटमाथि संसदमा महत्त्वपूर्ण छलफल भइरहेका बेलामा कर्मचारीले गरेको असहयोगलाई सभामुखले गम्भीरताका साथ लिएर छलफल चलाएका छन्। संसदका कर्मचारीको आन्दोलनबारेमा अर्थमन्त्रीसँग भएको छलफलमा सहमति जुटेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले वायुसेवा सुधार सम्बन्धी सुझावमा के के कार्यान्वयन भयो भनेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङसँग जवाब माग गरेकी छन्। आज प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उनले नेपाल सरकारको 100% लगानी रहेको नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स निरन्तर घाटामा रहेको स्मरण गराइन् र सरकारले निगमको सुधारका लागि सुझाव दिन 2058 साल यता 8-9वटा सुझाव समिति र कार्यदल गठन भएको उल्लेख गर्दै उनले ती सुझाव के कति कार्यान्वयन भयो भनेर सोधेकी छन्। पछिल्लो पटक 2076मा गठित सुझाव कार्यदलको प्रतिवेदन पेश भएको र उक्त प्रतिवेदनमा तत्काल गर्न सकिने सुधार र दीर्घकालीन सुधारहरू उल्लेख गरिएको भन्दै सांसद गौतमले प्रश्न गरिन्, सुझाव कार्यदल गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्र वायु सेवा सुधार हुँदैन, सो सुझाव के के कार्यान्वयन भयो, के बाँकी छ भन्दै उनले प्रश्न गरिन्। यसबारेमा संसदलाई जानकारी गराउनु उनको माग छ। टी20 विश्वकप क्रिकेटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। टिम दुईवटा समूह बनाएर नेपाल फर्किएको हो। एउटा समूह गए राति 1 बजे र अर्को समूह आज बिहान 10 बजे स्वदेश आइपुगेको छ। विश्वकपमा नेपालले 3 खेलमा हार बेहोरेको थियो भने श्रीलङ्कासँगको खेल वर्षाका कारण प्रभावित हुँदा दुवै टोलीले अङ्क बाँडेका थिए। दक्षिण अफ्रिका विरुद्ध नेपालले बेहोरेको 1 रनको हार भने चर्चाको विषय बनेको थियो। नेपाल आफ्नो इतिहासमै दोस्रो पटक टी20 विश्वकपमा सहभागी बनेको थियो। दर्शक महानुभावहरू, तपाईँले खेलाडीहरू नेपाल फर्केको स्क्रिनमा देखिरहनु भएको छ र साथमा दर्शक महानुभावहरू सन्दीप लामिछाने भने केही दिन पछाडि फर्किने भएका छन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किएका हुन्। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थल ओर्लिएको थियो भने कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको हो। तर विश्वकपका लागि वेस्ट इन्डिज पुगेका स्पिनर सन्दीप लामिछाने भने नेपाल फर्किएका छैनन्। क्यान स्रोतका अनुसार बुधबार र बिहिबार दुई समूहमा गरी आएको टोली अमेरिकाबाट सिधै नेपाल आएको भने सन्दीपको भने अमेरिकाको भिसा छैन। उनलाई नेपाल स्थित अमेरिकन दूतावासले भिसा नदिएपछि विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका थिए। उनी वेस्ट इन्डिजबाट क्यानाडा हुँदै नेपाल आउने बताइएको छ। 14 वर्षपछि विश्वकप खेलेको नेपाल 4वटा खेलमा एउटा पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। विशेष गरी अमेरिकाको भिसा नहुँदा टोलीसँगै सन्दीपले फर्कन पाएनन् र क्यानाडा हुँदै नेपाल आउने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारेमा संसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनअघि आफ्नो भएको भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नका लागि नभएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यसअघि पनि यस्ता किसिमका अनौपचारिक भ्रमण हुने गरेको बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन उनी गत जेठ 27 र 28 गते भारत भ्रमणमा गएका थिए। यो पटकको मेरो भारत भ्रमण एजेन्डा विशेषमा छलफल गर्न जसरी विगतमा पूर्वनिर्धारित हुन्थ्यो, सदनमा पनि छलफल गरेर जानकारीसहित जाने गरिन्थ्यो। यो पटकको भ्रमण त्यो किसिमको होइन भन्दै उनले भने, प्रधानमन्त्री वा राष्ट्रपतिको विदेश भ्रमणको बारेमा बुझ्नु, जानकारी चाहनु विकल्प स्वाभाविक ठानेको पनि उहाँले बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिएको जानकारी गराएका छन्। सो भेटका क्रममा उनले मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको बताइएको छ। मैले प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा गरेको छु, उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ भन्दै उहाँले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले संसद सुचारू हुन नसक्दा सरकारको नीति तथा कार्यक्रम र बजेटमाथि पर्याप्त छलफल हुन नसकेको समेत बताएका छन्। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा कंग्रेस सांसद तेजुलाल चौधरीले राखेका प्रश्नको जवाब दिँदै दाहालले सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न आफूले पहिले घोषणा गरेको तर संसदको कारबाही नियमित सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा अपेक्षा अनुसार अथवा गरे अनुसारको रूपान्तरण गर्न नसकेको समेत जवाब उहाँले दिनुभएको हो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायलाई उपलब्ध गराउनु पर्ने भुक्तानीमा कुनै पनि समस्या नरहेको बताएका छन्। मध्यपहाडी लोकमार्गको केही खण्डमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको भए पनि भुक्तानीका कारण नभएको उनले स्पष्ट पारेका छन् र साथमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले अन्य मुलुकका अन्तर्राष्ट्रिय वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नका लागि विभिन्न छुटहरू तथा सहुलियतहरू माग गरेको हुँदा सो विषयमा समन्वय भइरहेको जानकारी दिएका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आफू सदनबाट नभागेको जवाब समेत दिएका छन्। म भागेको छैन, सदनमै छु। केही दिनअघि प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणबारेमा सदनलाई जानकारी नगराएको भन्दै कंग्रेसले प्रधानमन्त्री सदनबाट भागेको आरोप लगाएको थियो। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणबारेमा सदनले बुझ्न खोज्नुलाई आफूले स्वाभाविक नै ठानेको र कंग्रेसले यस्तो भन्दा आफूलाई नराम्रो लागेको उनले बताएका छन्। उनले भने, तर मलाई एक दुईटा शब्दले छोएको थियो। केही माननीयहरूले किन डराएको प्रधानमन्त्री सदन आउन भन्या जस्तो शब्द पनि प्रयोग गरेको मैले सुने। कतिपयले यसलाई अन्य रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सदनमा जानकारी लिन खोज्नु स्वाभाविक नै ठान्छु भन्दै उनले बताए। केही समय अगाडि कंग्रेसले मात्रै नभएर सत्ता समीकरणको सबैभन्दा ठूलो घटक नेकपा एमालेका सांसदहरूले पनि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको विषयमा सदनमा जवाब माग गरेका थिए।
दर्शक महानुभावहरू, आज सुनको भाउ तोलामा 600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि तोलाको 1,42,800 रुपियाँ मूल्य तोकेको छ भने विगत 3 दिनसम्म सुनको मूल्य 1,42,200 रुपियाँमा कारोबार भएको थियो। यसअघि जेठ 25 गते तोलाको 1,45,000 रुपियाँसम्म सुनको मूल्य बढेको थियो। त्यस्तै चाँदीको मूल्य तोलामा 35 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,805 रुपियाँमा रहेको चाँदीको मूल्य आज भने 1,840 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले नेपाल भारत सीमामा परिचय पत्र लागू गर्न माग गरेकी छन्। आज प्रतिनिधि सभामा सुन्ने समयमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। नेपाल भारत खुला सीमा भएकै कारण सीमा क्षेत्रमा अपराध बढेको छ। केही दिनदेखि तराईका जिल्लामा गोली हानेर अनाहकमा मारेको छ। लागू पदार्थको दुरुपयोग भएको छ उनले भनिन्। यस्तो समस्या रोकथाम गर्नका लागि सरकारको योजना के छ त्यसबारेमा जानकारी गराउन उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग समेत माग गरिन्। साथै तत्काल सरकारले सशस्त्र प्रहरीको संख्या थपेर भए पनि सीमा क्षेत्रमा निगरानी बढाउनु पर्ने बताइन्। तत्कालै काँडेतार र पक्की वाल लगाउन नसकिएला सशस्त्र प्रहरीको संख्या बढाएर सीमा सुरक्षा गर्न आग्रह गर्दछु भन्दै उनले भनिन्। नेपाल भारत सीमामा परिचय पत्र लागू गरौँ भन्दै सांसद सुब्बाको माग रहेको छ। नेकपा एमालेका सांसद सूर्य थापाले भालुवाङ प्युठान मोटर बाटोका सम्बन्धमा सरकारको ध्यान नपुगेको भन्न प्रयोग गरेको उखान संसदीय रेकर्डबाट हटाइएको छ। यो बाटोका लागि सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा उचित रकम नदिएको र वर्षायाममा गर्नुपर्ने पूर्व तयारी लगायतका काम नभएको भन्दै सरकारको आलोचना गरेका थिए। समस्या आएपछि समाधान गर्ने भन्दा पूर्व तयारी गर्नुपर्ने भन्नका लागि उनले एउटा उखान प्रयोग गरेका थिए। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले लैङ्गिक भेदरूपी उखान प्रयोग गरेको भन्दै नियमापत्ति गरिन्। त्यसपछि सभामुख देवराज घिमिरेले असंसदीय शब्द र लैङ्गिक भेद देखिने शब्द आएको उल्लेख गर्दै त्यसलाई हटाएको जानकारी दिएका छन्। सूर्य थापाको असंसदीय शब्द र उखान संसदीय रेकर्डबाट डिलिट गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस बीचमै सबै एक भए अन्य राजनीतिक दलले चुनाव हराउन नसक्ने जिकिर गरेका छन्। आज काठमाडौँमा नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले घात अन्तर्घात हुने भएले अन्य राजनीतिक दलबीच गठबन्धन हुने गरेको भए पनि कंग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनीतिक दलले हराउन नसक्ने बताएका छन्। कोइरालाले भने घात अन्तर्घात हुन्छ भनेर हामी गठबन्धन गरिरहेका छौँ। नेपाली कंग्रेस आफै पनि सक्षम छ। हामी हाम्रो बीच गठबन्धन गरौँ, हामीलाई कुनै पनि शक्तिले हराउन सक्दैन। अन्य दलसँग गठबन्धन गर्नै पर्दैन। महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा राजनैतिक प्रतिनिधित्वभन्दा माथि उठ्न नसकेको भन्दै उनले राजनीतिसँगै आर्थिक सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्ने बताए। अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा प्राथमिकता दिएर अध्यक्षमा धेरै सिट दिन जरुरी रहेको उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै सक्षम बनेर देखाउन महिला नेतृत्वहरूलाई सुझाव दिएका छन्। कंग्रेस निकट महिला संघको भावी रणनीति र योजनाबारेमा राजधानीमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले भण्डारी जस्तै सक्षम बन्न सुझाव दिएका हुन्। महिलाहरूको समानुपातिक विकासका लागि संसारभरि आवाज उठेको छ। नेपालमा समानुपातिक समावेशी सहभागिताको अभ्यास भइरहेको छ। विद्यादेवी भण्डारी राष्ट्रपति भइन्। भोलिका दिनमा पनि उहाँ जस्तै नेतृत्व आउन सक्नेछन्। त्यस किसिमको सक्षम योग्य हुने गरी तयारी गर्न म आग्रह गर्दछु भन्दै शेरबहादुर देउवाले भने। उनले निर्वाचनमा अन्य पार्टीका महिला उम्मेद्वारले जित्ने आफ्नो पार्टीले हार्ने भइरहेको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताए। साथै कंग्रेसमा अन्तर्घातको रोग भएकाले यसबाट मुक्त गराउन महिलाको भूमिका आवश्यक पर्नेमा उनले जोड दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी गराउँ। कुन कुन प्रदेशमा मनसुन फैलिएको छ त? दर्शक महानुभावहरू, यस वर्षको मनसुन प्रणाली थप 5 प्रदेशमा फैलिएको छ। 5 प्रदेशमा मनसुन फैलिएको पूर्वानुमान महाशाखाले जनाएको छ। जेठ 28 गते कोशी प्रदेशबाट भित्रिएको मनसुन आजसम्म मधेस, बागमती र गण्डकीका अधिकांश भूभागमा फैलिसकेको महाशाखाले बताएको छ। मनसुन आज लुम्बिनी प्रदेशमा पनि प्रवेश गरेको महाशाखाले विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेपालको बाँकी भूभागमा मनसुन फैलिन अझै केही दिन लाग्ने विभागको भनाइ छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाको भनाइ छ। दर्शक महानुभावहरू, बागमती नगरपालिका स्थित रायमाझी चोकमा आज बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा 17 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग स्थित बागमती नगरपालिका 11 रायमाझी चोकमा रोकेर राखेको लरीमा यात्रीवाहक बस ठोकिँदा रूपन्देहीको महादेवी गाउँपालिका निवासी हरिबहादुर चौधरी, 85 वर्षका दशरथ कुहार र 50 वर्षका रामकरण केवटको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै उद्धार गरी उनीहरूलाई हरिभवन स्थित नमुना अस्पताल पुर्याइएकामा चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभयो। रूपन्देहीबाट जनकपुरतर्फ आइरहेको बस दुर्घटना भएको भनी बसमा 40 जना सवार रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकाहरूको जनकपुर, वीरगञ्ज तथा स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिए डाक्टर गोविन्द केसीले सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। आज एक विज्ञप्ति जारी गरी सर्वोच्च अदालतले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले जारी गरेको परमादेश विरुद्ध पुनरावेदनमा अथवा पुनरावलोकनमा जानुपर्ने उनले माग गरेका छन्। पुनरावलोकन प्रक्रिया तुरन्त सुरु गर्न पुनः जोरदार माग गर्दै सम्बन्धनको प्रक्रिया अगाडि नबढाउन आयोगलाई चेतावनी दिन्छौँ भन्दै विज्ञप्तिमा भनिएको छ। अन्यथा पहिले निर्धारित मिति असार 14 गते अगावै सत्याग्रह सुरु गर्ने बाध्य हुनेछौँ। त्यस्तै चिकित्सा शिक्षा ऐनको ठाडो उल्लङ्घन गर्दै सर्वोच्चले अपव्याख्या गरेको उनको आरोप छ। उनले भनेका छन्, सो न्याय विचलनयुक्त फैसलाको घोर भर्सना गर्दै सम्बन्धित निकायहरूलाई न्यायिक पुनरावलोकन प्रक्रिया तुरन्त सुरु गर्न र सम्बन्धित न्यायाधीशलाई महाभियोग लगाई पदमुक्त गर्न र न्याय परिषदबाट आवश्यक काम कारबाही अगाडि बढाउन जोरदार माग गरेको तथ्य सबैलाई अवगत नै छ। सर्वोच्च अदालतका न्यायाधीशहरू कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले चैत 12 गते गरेको फैसला अनुसार 15 दिनभित्र सम्बन्धन दिन परमादेश पनि जारी गरेको थियो भने चिकित्सा शिक्षा आयोगले 2076 साल चैत 12 गते उक्त कलेजलाई सम्बन्धन नदिने गरी गरेको निर्णय बदर गर्दै सम्बन्धनका लागि 15 दिनभित्र आवश्यक मापदण्ड पूरा गर्न भनेको छ। मापदण्ड अनुसारको जनशक्ति फ्याकल्टीको व्यवस्थापनका साथै सो निरीक्षण टोलीले तोकेका कार्यहरू पूरा गर्नलाई 15 दिनभित्र यसको शैक्षिक सत्र सुरु हुनु अगावै एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिन लगाउनु अथवा दिलाउनु भनी प्रत्यक्षहरू काठमाडौँ विश्वविद्यालय धुलीखेल काभ्रे, चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर लगायतका प्रत्यक्षहरूका नाममा परमादेशको आदेश जारी हुने ठहर छ भन्दै फैसलामा उल्लेख गरिएको छ। यसप्रति चेतावनी दिँदै बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिए सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले दुग्ध किसानहरूलाई भुक्तानी दिन माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेस महामन्त्री समेत रहेका शर्माले किसानहरू आन्दोलनमा पनि उत्रिएको बताए। गएको फागुन 19 गते यो देशमा दुईवटा सम्झौता थियो। एउटा सम्झौता नयाँ गठबन्धनका लागि, अर्को दुग्ध किसानको माग पूरा गर्न। उनले भने, पहिलो सम्झौता चाहिँ पूरा भयो, दोस्रो सम्झौता पूरा नभएकाले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन चाहन्छु। 6 लाखभन्दा बढी किसानले दुधको भुक्तानी नपाएको उनले बताए। किसानहरू भुक्तानी माग गर्दै काठमाडौँमा प्रदर्शन गरिरहेको उनको भनाइ छ। 6 लाखभन्दा बढी किसानले 7 महिनादेखि 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। उनले भने, दुग्ध किसानका मागलाई गम्भीरतापूर्वक लिएर प्रधानमन्त्रीले हल गर्नु पर्यो, न्याय गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। यसबारेमा सरकारले ठूलो निर्णय गर्नै पर्छ, एक्सन लिनै पर्छ भन्दै विश्वप्रकाश शर्माले माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतका धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ निर्माण गर्ने प्रवर्धन गर्ने सहमति कार्यान्वयन गम्भीरताका साथ अघि बढाएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आज सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले रामायण सर्किट लगायतका शिव बुद्ध र किराँत सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको समेत जानकारी दिएका छन्। नेपाल र भारतबीच 15वटा धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ निर्माण र प्रवर्धन गर्ने सम्बन्धमा भएको द्विपक्षीय सहमति कार्यान्वयन गर्न सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने, रामायण सर्किट लगायतका शिव बुद्ध र किराँत सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको छ। उनले जनकपुर क्षेत्रको पर्यटकीय विकासका लागि हाल 98 वर्ष पुरानो गोपाल धर्मशाला रहेको स्थानमा नयाँ परियोजना कार्यान्वयनका लागि विस्तृत परियोजना प्रतिवेदन तयार कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएका छन्। प्रधानमन्त्रीले देशका विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्या समाधान गर्न सरकार संवेदनशील रहेको स्पष्ट समेत पारेका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले 3 करोड भन्दा साना आयोजना र प्रदेश स्थानीय सरकारबाटै कार्यान्वयन गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले सांसद ठाकुर गैरीले आफ्नो भनाइको विपरीत गएर 3 करोड भन्दा साना रकमको आयोजना किन मन्त्रालयले छुटाए भन्ने प्रश्नमा उनले भने, साना आयोजना संघीय सरकारले नहेर्ने बताए। उनले भने, सरकारले वार्षिक बजेट ल्याउँदा व्यावहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले संघ प्रदेश र स्थानीय तहमा दोहोरोपन हुन नदिने, ठूला आयोजना संघबाट कार्यान्वयन गर्ने, मझौला प्रदेशबाट साना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार स्पष्ट र दृढ छ। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनामा सम्पन्न गर्ने कार्यका लागि केही कार्यक्रममा रकम कम देखिए पनि 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजकहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। झापास्थित बीएनसी मेडिकल कलेजले सम्बन्धन पाएसँगै सञ्चालक दुर्गा प्रसाईले अब विश्वविद्यालय बनाउनतिर लाग्ने बताएका छन्। आज पत्रकार सम्मेलनको आयोजना गर्दै प्रसाईले मेडिकल कलेजले सम्बन्धन पाएसँगै अब प्राइभेट युनिभर्सिटी बनाउनेतिर लाग्ने बताएका हुन्। अब सुदूरपूर्वमा पनि एउटा मेडिकल कलेज खुल्यो। मेडिकल कलेजलाई युनिभर्सिटी बनाउनेतिर लान्छौँ र एउटा प्राइभेट युनिभर्सिटी बनाउने मेरो इच्छा छ। युनिभर्सिटी बनाउन पायो भने कमसेकम 1 लाख मान्छेले रोजगारी पाउँथे भन्ने मेरो चाहना हो भन्दै प्रसाईले भने। मेडिकल कलेजले लामो समयदेखि सम्बन्धन नपाएपछि प्रसाईले 7 वर्ष अगाडि सर्वोच्चमा मुद्दा हालेका थिए। उक्त मुद्दामाथि फैसला गर्दै सर्वोच्चले 15 दिनभित्र सम्बोधन दिने आदेश जारी गरेको थियो भने सोही आधारमा मंगलबार बसेको चिकित्सा शिक्षा आयोगको मंगलबारको बैठकले सम्बोधन दिने निर्णय गरेको थियो। प्रसाईले सर्वोच्चमा मुद्दा हालेको 7 वर्षपछि न्याय पाएको बताए। आफू अन्यायमा परेको लामो समयपछि सर्वोच्चले न्याय दिएको उनको भनाइ छ। त्यस्तै काठमाडौँ विश्वविद्यालयले समेत 10 वर्ष अगाडि नै दिनुपर्ने सम्बोधन आज दिएको बताए। त्यसैगरी प्रसाईले सम्माननीय प्रधानमन्त्री तथा आयोगका अध्यक्षतामा बसेको आयोगले बैठकले बीएनसीलाई विद्यालय अथवा विद्यार्थी पढाउन दिने निर्णय गर्नुभएको छ, त्यसका लागि पनि उहाँलाई धन्यवाद भन्दै दुर्गा प्रसाईले बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले बागमती नदी सफाई अभियानमा 21 अर्ब खर्च भए पनि दुर्गन्ध नहटेको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद चालिसेले 31 वर्ष अघिदेखि सुरु भएको बागमती सफाई अभियानमा अहिलेसम्म 21 अर्बभन्दा बढी खर्च भएको तर सफा नभएको बताएका हुन्। आजसम्म 21 अर्ब खर्च भइसक्दा पनि दुर्गन्धित बागमती देख्न परिरहेको छ। यसको किनारा रहेका ठूला ठूला मठ मन्दिरहरू दुर्गन्धित भएका छन्। बागमतीमा कसैले पनि जल प्रयोग गर्दैनन्, हाल चोपल्न पनि गाह्रो मान्छ भन्दै उनले भने यसपालि बागमतीका सफाईका लागि 2 अर्ब 75 करोड बजेट छुट्याएको र गत वर्ष पनि 2 अर्ब 52 करोड रुपियाँ छुट्याएको तर सफाई नभएको बताएका छन्। 130 जना कर्मचारी छन्। 9 महिनादेखि अध्यक्ष पनि नियुक्त हुन सकेको छैन। अब त अति नै भयो, चाँडोभन्दा चाँडो बागमती नदी सफा हुनु पर्यो भन्दै उनले भनेका छन्। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अलपत्र परेको अथवा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीहरूले टेन्डर बिट गरेका छन्। टेन्डर हालेका 12वटा कम्पनीहरू सबैको प्राविधिक मूल्याङ्कन गरिएको छ। उनीहरू सबैको अब आर्थिक प्रस्ताव खोलिने महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले हामीलाई जानकारी दिए। प्राविधिक मूल्याङ्कनको काम सक्यौं, अब आर्थिक प्रस्ताव खोल्ने तयारी गरिएको छ। उपनिर्देशक अर्यालले भने 7 दिनको समय दिएर सूचना जारी गरेर आर्थिक प्रस्ताव खोल्छौं। अर्यालले चालु आर्थिक वर्षको असार महिनाभित्रै रङ्गशालाको बाँकी काम अगाडि बढाउने गरी ठेकेदार कम्पनीसँग सम्झौता गर्ने तयारी गरिएको उनले बताए। हामीलाई यो रङ्गशाला छिटो बनाउनु छ। यो महानगरको सबैभन्दा महत्त्वपूर्ण परियोजना हो, राष्ट्रको गौरवको परियोजना पनि हो। उपनिर्देशक अर्यालले भने विगतमा जे जे भए अब काम रोकिँदैन, अगाडि बढ्छ भन्नेमा महानगरपालिका दृढ छ। उनले असारभित्रै छनौट हुने निर्माण कम्पनीलाई पहिलो मोबिलाइजेसन लगायत समेत दिएर काम अगाडि बढाउने बताएका छन्। रङ्गशाला निर्माणका लागि डाँफे, खानीखोला, रबिना कालीगण्डकी जेबी, ओम साईराम, प्रेरा, गौरी पार्वती, यामी, सगुन कन्स्ट्रक्सन, खाने निर्माण, हनुमान, रोशन कन्स्ट्रक्सन, लामा डाइनामिक जेबीले टेन्डर हालेका छन्। यसअघि 30 दिनको म्याद राखेर गत फागुन 17 गते आह्वान गरिएको टेन्डर विवादित भएपछि महानगरले रद्द गरेको थियो। महानगरले गत जेठ 3 गते दोस्रो पटक पुनः टेन्डर आह्वान गरेको थियो। पहिलो पटक टेन्डर गर्दा एमए कन्स्ट्रक्सन प्रणालीले मात्रै ठेक्का हालेको थियो भने ठेक्काको मापदण्ड एक मात्रै कम्पनीलाई मिल्ने गरी बनाएको भनेर सार्वजनिक आलोचना समेत भएको थियो। महानगरले 1 अर्ब 10 करोडको ठेक्का आह्वान गरेको हो। महानगरपालिकाका वरिष्ठ इन्जिनियर उपनिर्देशक सन्तोष अर्यालका अनुसार थप 10,000 क्षमताको प्याराफिट सहित मैदान लगायतका भौतिक पूर्वाधार निर्माणका लागि टेन्डर आह्वान गरिएको हो। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मुस सुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको थियो भने अहिले 10,000 क्षमताको बनाउने बताइएको छ। विशेष गरी गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माणका लागि 12 कम्पनीले टेन्डर हालेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको बताएका छन्। काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनैतिक नेतृत्व अझ बढी बढ्न सक्ने बताएका छन्। उनले महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै महिलाहरूको भूमिका अझ बढी प्रभावकारी सशक्त हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले नेपाली कंग्रेसभित्र महिलाहरूमा अन्तर्घातको रोग रहेको जिकिर गर्दै पार्टीमा अन्तर्घातको रोगबाट मुक्त गरेको खण्डमा महिलाहरूलाई अझ बढी मौका मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले अहिले संसारभर नै महिलाहरूको अधिकार समावेशीकरण समानुपातिक विकासका लागि आवाज उठिरहेको र नेपालमा महिला राष्ट्रपति भइसकेको उल्लेख गर्दै त्यस्तो बन्न आग्रह गरे। सभापति देउवाले महिला सशक्तिकरणको अभियानलाई अगाडि बढाउन आग्रह गरेका छन्। हावाहुरीले रुख ढल्दा पूर्व पश्चिम 132 केवी चौपुर पथलैया प्रसारण लाइन खण्डमा क्षति पुगेको छ। बिहान 11:30 बजेतिर हावाहुरीले उक्त खण्डमा रुख ढल्दा प्रसारण लाइनमा क्षति पुगेको हो। राष्ट्रिय प्रसारण प्रणालीको उक्त खण्डको लाइन क्षति पुग्दा देशभरको विद्युत आपूर्ति प्रभावित बनेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले जानकारी दिए। उनले वैकल्पिक व्यवस्थापन गरी क्रमिक रूपमा विद्युत आपूर्ति सुचारू गर्ने कार्य भइरहेको उल्लेख गरेका छन्।
बाँकेमा गए राति आएको हावाहुरी बतासले पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ। मृत्युनीमा कोहलपुर 14 वीरगञ्जका मिना खातुन छन्। बाँके जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार कोहलपुरको हवलदारूमा हुरी बतासले पर्खाल भत्किँदा खातुनलाई च्यापेको थियो। उनले स्थानीय राम्रो इन्टरप्राइजेस लगायतमा काम गर्ने गरेको प्रहरीको भनाइ छ। त्यस्तै विद्युतको पोलमा क्षति पुर्याउँदा बाँकेका केही स्थानीय तहमा विद्युत आपूर्ति समेत बन्द भएको छ। जिल्लाको डुडुवा, रातुसनारी, नरैनापुर लगायतका स्थानमा विद्युत आपूर्ति बन्द भएको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण शाखाका प्रमुख जगन्नाथ लामिछानेले जानकारी दिएका छन्। लामिछानेले रातुसनारीको जंगलमा रुख ढलेको र त्यसलाई हटाउन केही समय लाग्ने भएकाले विद्युत आपूर्ति सहज गराउन समय लाग्ने बताएका छन्। पशुपति मन्दिरको भेटी चोरीको आरोपमा पक्राउ परेका 5 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। एकजना धरोटीमा छुटेका छन्। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपी मणि गौतमको इजालसले 5 जनालाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो भने अदालतको आदेशपछि चोरी आरोपमा पक्राउ परेका पशुपति क्षेत्र विकास कोषका नायब सुब्बा नवराज डोडारी र मन्दिरका ब्राह्मण नवराज घिमिरेसहित सञ्जय कपाली, कुमार दमाई र अनिल परियार कारागार चलान भएका हुन्। उनीहरूलाई केन्द्रीय कारागार सुन्धारा चलान गरिएको प्रहरी वृत्त गौशालाका डीएसपी केशव कुमार थेबेले बताएका छन्। त्यसैगरी पक्राउ मुद्दा चलाएका मध्ये सत्यनारायण जोशी भने रिहा भएका छन्। उनलाई 3 लाख धरोटीमा छाड्नु भन्ने आदेश आएपछि धरोटी तिरेर रिहा भएको उनले बताएका छन्। 6 जना विरुद्ध 2 करोड 30 लाख 1 हजार बिगो मागदाबी गर्दै चोरीको कसुरमा मुद्दा चलाइएको थियो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वत खण्डमा निर्माणाधीन मोटरेबल पुल बाढीले बगाएको छ। पर्वतको फलेवास नगरपालिका 6 देवीस्थान र फलेवास नगरपालिका 10 कुर्गा भएर बग्ने लमाई खोलामा निर्माणाधीन पुल गए रातिको बाढीले बगाएको भने दुवैतर्फको संरचना निर्माण सकिएर स्ल्याब ढलानको तयारीमा रहेको पुलका सबै निर्माण सामग्री बगाएको पाल्पास्थित कालीगण्डकी करिडोर आयोजना कार्यालयले जनाएको छ। उक्त पुलको स्ल्याब शुक्रबार ढलान गर्ने तयारी गरिएको थियो भने बाढीले निर्माण स्थलमा रहेको सयौं बोरा सिमेन्ट, बालुवा, रड, फर्मा पाइप र अन्य टेवा सामग्री पुरै बगाएको निर्माण कम्पनी नयाँ बाटो गौचन जीविका प्रतिनिधि दिनेश थापा मगरले जानकारी दिएका छन्। बाढीले निर्माणाधीन पुल बगाउँदा 1.5 करोड बराबरको क्षति भएको समेत बताइएको छ। यो पुल 2 वर्षमा सम्पन्न हुने गरी 2074 असार 28 गते सम्झौता भई 2075 पुस 19 गतेदेखि निर्माण सुरु भएको थियो। अहिलेसम्म जम्मा 60% मात्र काम सकिएको छ। 2076 असार मसान्तभित्र सम्पन्न हुनुपर्ने गलत डिजाइन र निर्माण व्यवसायको लापरवाहीका कारण पूरा हुन नसकेको स्थानीयले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, लापरवाहीका कारणले यति ठूलो क्षति भएको छ। पूर्वी नवलपरासीमा चितुवाको आक्रमणबाट 3 जना घाइते भएका छन्। आज बिहान करिब 9 बजीतिर मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 देवकोटा टोलमा चितुवाले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेद पौडेलले जानकारी दिए। आक्रमणबाट मध्यबिन्दु नगरपालिका 8 बस्ने 45 वर्षीय देवा ठकुरी, 29 वर्षीय रूपा कुमाल र 32 वर्षीय सुनिल जयसवाल रहेका छन्। उनीहरूलाई उपचारका लागि अस्पतालतर्फ लगिएको छ। मानिसहरूमाथि आक्रमण गरेर चितुवा भागेको डीएसपी पौडेलले बताएका छन्। शिक्षक सरुवा र काजमा नाम हुने विधिति रोकिँदैछ भन्दै बताइएको छ। विद्यालयमा शिक्षकको दरबन्दी रिक्त नहुँदा पनि विभिन्न पदबाट खाली छ भनेर सोध्ने गरिन्छ। शिक्षकले दलीय सदस्यता त्याग्न लगाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको कदम प्रधानाध्यापक मन्जु बस्नेतलाई मन परेको छ। भक्तपुरको सिरुटार स्थित सिमलिङ्गेश्वर आधारभूत विद्यालयका प्रधानाध्यापक मन्जु बस्नेत हुन् भने उनले आफूहरूको दल भनेको अध्ययन अध्यापन मात्र हो भनेर लागेमा शिक्षा क्षेत्रमा धेरै सुधार हुने बताउँछिन्। तर दलको झोला बोकेर नेताको पछि लागेर शिक्षक संगठनको काम भने राजनीतिक काममा हिँड्नुको कारण आफूलाई पनि असर परेको बताएका छन्। र दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले अहिले उक्त कार्य गरेरै छाड्ने बताएकी छन्। राजनीतिक दलमा आबद्धता लिएका शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाव आउन थालेको छ, धम्की आउन थालेको छ। यो कामलाई अथवा यो कामलाई तीव्रताका साथ अगाडि नबढाउन विभिन्न राजनीतिक दलका ठूला ठूला नेताहरूले शिक्षा मन्त्रीमाथि दबाव बढाएका छन्। दबाव बढाए तापनि शिक्षा मन्त्री सुमना श्रेष्ठले भने आफूले यो काम गरेरै छाड्ने बताएकी छन्। शिक्षा क्षेत्रमा सुधार गर्नका लागि यो काम आवश्यक छ, त्यसैले यो काम गरेरै छाडिनेछ। पछिल्लो समय राजनैतिक दलमा आबद्धता लिएका शिक्षकले भने धमाधम राजीनामा दिन थालेको उनले बताएकी छन्। 800 देखि 900 जना शिक्षकहरूले पहिले नै राजीनामा दिइसकेका छन्। हामीले यो कार्यलाई तीव्रताका साथ अगाडि बढाएका छौँ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। पहिरोका कारण बेसी सहर चामे सडक अवरुद्ध भएको छ। अविरल वर्षाका कारण बेसी सहर नगरपालिका वडा नम्बर 6 खर भिरीमा ठूलो ढुङ्गासहितको पहिरो खसेपछि सडक अवरुद्ध भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उक्त कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार खरभिरमा सडक माथिबाट एउटा ठूलो ढुङ्गासहित पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। सोही बाटोमा पर्ने अक्टोसप झरनामा पनि पानी बढेपछि आवागमन रोकिएको छ। हरेक वर्ष वर्षामा यो सडक पहिरोले अवरुद्ध हुने गरेको छ। बाढी पहिरोको सबैभन्दा बढी जोखिम रहेको स्थान खरखरभिर नै हो। यहाँ पहिरो नियन्त्रणका निम्ति संघीय सरकारले रु 16 करोड 48 लाखको लागतमा आयोजना सञ्चालन गरेको भए पनि त्यो पुरा नहुँदा समस्या भएको छ।
दर्शक महानुभावहरू, अत्याधिक गर्मीका बीच साउदी अरेबियामा हज यात्राका क्रममा मृत्यु हुनेको संख्या 600 नागेको छ। तपाईहरुले साँचो सुन्नुभयो। बुधबार साँझसम्म 645 जनाको मृत्यु भइसकेको त्यहाँ स्थित सञ्चार माध्यमले समेत जनाएका छन् भने मौसम परिवर्तनका कारण हज यात्राका लागि गएका अधिकांश वृद्ध वृद्धा र दीर्घरोगीहरूको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा Bharat, Egypt, Jordan, Indonesia, Iran, Senegal, Tunisia लगायतका देशका नागरिकहरू रहेका छन्। भारतका मात्रै 68 जना नागरिकहरूको मृत्यु भएको त्यहाँ स्थित कूटनीतिक नियोलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। हज यात्राका क्रममा वर्षेनी यतिका संख्यामा हजयात्रीहरूको मृत्यु हुने गरेको छ। तर यो वर्ष अझै समय बाँकी रहेकाले विगतभन्दा धेरै ज्यान गुमाउनु पर्ने स्थिति बनेको अधिकारीहरूले बताएका छन्। यो हरेक वर्ष हुन्छ, यो पनि निरन्तरता नै हो, तर अब केही दिनमा यो अझै बढेर जाँदैछ भन्ने कुरा चाहिँ हाम्रो लागि जोखिमपूर्ण भन्दै एक अधिकारीले भनेका छन्। नेकपा एमालेका युवा सांसद सुवाङ नेम्वाङले संविधानरत प्रत्येक नागरिकलाई स्वास्थ्य सम्बन्धी हकको ग्यारेन्टी गरिएकोमा इलामका जनता त्यसबाट वञ्चित हुनुपरेको बताएका छन्। आज प्रतिनिधि सभामा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै उनले इलामको एकमात्र जिल्ला अस्पतालमा 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि 11 जना रिक्त रहेको सुनाएका छन्। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरणहरू छन्, तर दक्ष जनशक्ति अभावका उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा छ। अस्पतालको भवन जीर्ण छ। सामान्य उपचारका लागि पनि झापा झर्नुपर्ने बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सके इलाममा मात्र होइन, छिमेकी जिल्लाहरूमा ताप्लेजुङ पाँचथर जिल्लाको जनताको लागि पनि उत्तिकै उपयोगी हुने सांसद नेम्वाङले बताए। उनले इलाम जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकको दरबन्दी अनुसारको पदपूर्ति, भवन निर्माणको माग गरेका छन्। अर्घाखाँची सन्धि खर्क नगरपालिका 6, फुदवाङ गुल्मी रेसुङ्गा नगरपालिका 7, उनाय चौर तमघास सम्मको 132 किलोभोल्ट केबी डबल सर्किट प्रसारण लाइन निर्माण सकिएको छ। त्यसैगरी सोही प्रसारण लाइन अन्तर्गत उनाय चौरमा 132 केबी तमघास सबस्टेसन पनि निर्माण पूरा भएको छ। नेपाल विद्युत प्राधिकरणले सन्धि खर्क तमघास करिब 16 किलोमिटर 132 केबी डबल सर्किट प्रसारण लाइन र 132 केबी तमघास सबस्टेसन पूरा गरी बुधबारबाट सञ्चालनमा ल्याएको हो। उक्त सबस्टेसनमा 132 33 केबी र 30 एमबीए र 133 11 केबी 16 एमबीए क्षमताका पावर ट्रान्सफर छन् भने प्रसारण लाइनबाट करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्दछ। विशेष गरी सन्धि खर्क तमघासमा 132 केबी प्रसारण लाइन र तमघास सबस्टेसन निर्माण पनि सकिएको छ। टी20 विश्वकप 2024 को सुपर 8 अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गरेको छ। वेस्ट इन्डिजले दिएको 181 रनको लक्ष्य इङ्ल्यान्डले 2 विकेटको क्षतिमा 17.3 ओभरमा पूरा गरेको हो। लक्ष्य भेटाउने क्रममा ओपनर फिल साल्टले 87 र जोनी बियरेस्टोले 48 रनको अभिजित पारी खेले। जस बटलरले 25 र मोइन ओलीले 13 रनको योगदान गरे। वेस्ट इन्डिजका आन्द्रे रसेल र रोस्टन चेसले एक एक विकेट लिएका थिए। विशेष गरी वेस्ट इन्डिजमाथि इङ्ल्यान्डले सहज जित हात पारेको छ। श्री एयरलाइन्सले आज काठमाडौँ भरतपुर परीक्षण उडान गरेको छ। प्राविधिकहरूसहित परीक्षण उडान गरिएको भरतपुर विमानस्थल निमित्त प्रमुख दीपक विकले जानकारी दिए। कम्पनीको Q400 सिरिजको जेट इन्जिन जहाज भरतपुर आएको थियो भने परीक्षण उडानको औपचारिक रूपमा उद्घाटन गर्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि भरतपुर गएका थिए। श्रीले केही दिन अगाडि भरतपुरमा उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट अनुमति मागेको थियो भने श्रीको 80 सिट क्षमताको जहाज भरतपुर आउन लागेको हो। अहिले भरतपुरबाट बुद्ध एयरको 42 सिटे जहाज मात्रै उड्ने गर्दछन्। भरतपुर विमानस्थल प्रमुख विकका अनुसार अहिले 80 सिट जहाजको उडान परीक्षण भएको र कति यात्रु बोक्छ भन्ने कुरा हेर्न खोजेको बताएका थिए। भरतपुर विमानस्थलको रनवे छोटो भएका कारणले 32 सिटे एटिआर जहाज आउन सकेका थिएनन्, तर श्री एयरलाइन्सको जहाज भने छोटो रनवेमा पनि अवतरण गर्न सक्छ। श्री एयरलाइन्सले नियमित रूपमा भरतपुरमा उडान भरेमा हवाई भाडा घट्ने विश्वास लिएको छ। बुद्ध एयरले भरतपुरबाट अर्को वर्षबाट 42 सिटे जहाज पनि हटाउँदैछ। विशेष गरी श्री एयरलाइन्सले काठमाडौँ भरतपुर परीक्षण उडान गरेको छ। दर्शक महानुभावहरू, बाढी पहिरो तथा विपद व्यवस्थापनमा राजनीतिक दलहरूको पूर्व तयारी के कस्तो रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी गराउँ। मनसुन सक्रिय भएसँगै नेपालमा हरेक वर्ष बाढी र पहिरोबाट सयौं व्यक्तिले ज्यान गुमाउनुका साथै भौतिक पूर्वाधारको क्षति हुने गरेको छ। बाढी पहिरो र डुबानबाट वर्षेनी हजारौं विस्थापित समेत हुँदै आए पनि यस्तो क्षति न्यूनीकरण गर्न सरकारवालाहरूले समयमै ध्यान नदिने गरेको गुनासो बढ्दै आएको छ। यो वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। विभागका अनुसार कर्णाली र कोशी प्रदेशमा यो वर्ष बढी पानी पर्ने अनुमान छ। विभागको जानकारी बमोजिम विपद व्यवस्थापनको तयारी भइरहेको गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर विष्णु कुमार भूषालको भनाइ छ। आफ्नै नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार कमान्ड पोस्टको स्थापना गरी तयारी अवस्थामा राखिएको प्रमुख भूषालले जानकारी दिए। जल तथा मौसम विज्ञान विभागको यो पटकको कर्णाली र कोशी प्रदेशमा बढी पानी पर्ने पूर्वानुमान गरेको छ। ती क्षेत्रमा भारी वर्षाका कारण बाढी र पहिरोको उच्च जोखिममा पर्न सक्नेतर्फ ध्यान दिँदै गृह मन्त्रालयले प्रतिकारी कमान्ड पोस्ट खडा गरेको छ। उनले भने जल तथा मौसम विभाग, खानी विभाग, सडक विभाग र सबै सुरक्षा समन्वय गरेर संरचना बनाएका छौँ। घटना हुने बित्तिकै तत्काल राहत र उद्धारका लागि तयारी अवस्थामा छौँ भन्दै बताइएको छ। विश्वव्यापी जलवायु परिवर्तनका कारण पछिल्लो समय विपद अनपेक्षित रूपमा आउने गरेको विपद महाशाखा अथवा व्यवस्थापन महाशाखाका प्रमुख भूषाल बताउँछन्। यद्यपि सीमित साधन र स्रोतका बावजुद सशस्त्र र नेपाल प्रहरीले राम्रो काम गरिरहेको भन्दै यो वर्ष पनि जोखिम न्यूनीकरणका सवालमा ठाउँ ठाउँमा सशस्त्र प्रहरीको घुम्ती टोली खटाएको बताएका छन्। प्रहरी प्रमुख जिल्लाधिकारीले सबै सुरक्षा निकायसँग समन्वयकारी भूमिका निर्वाह गरिरहनु भएको छ भन्दै भूषालको भनाइरहेको छ। यो वर्ष विपदलाई मध्यनजर गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापनका लागि सातै प्रदेशमा अनुगमन समिति बनाउन, सम्पर्क समिति अथवा व्यक्ति पठाउन राजनीतिक दलहरूलाई आग्रह समेत गरेका छन्। जेठको तेस्रो साता दलका प्रतिनिधिहरूसहित गृह मन्त्रालयमा बसेको बैठकमा मन्त्री लामिछानेले स्वयंसेवक तथा सम्पर्क व्यक्तिको नाममा पठाउन दलहरूलाई आग्रह गरेको भूषालले बताएका छन्। तर गृहमन्त्रीको आग्रह अनुसार राजनीतिक दलहरूले सम्पर्क व्यक्ति पठाए अथवा नपठाएको बारेमा भने उनले अनभिज्ञता प्रकट गरेका छन्। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।